हेर्नु भने यहाँ पनि कति राम्रो चिटिक्क बनाएर आएको छ च्यानहरू। हेर्नु भने यो मान्छेको च्यान हो खासमा चाहिँ। र हल्का भित्र गएर हेर्दाखेरि यहाँ अरू बेला सधैँ ढोका बन्द हुन्थ्यो, आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जुन यसरी यहाँ रोप्दाखेरि चाहिँ यसरी बिचमा पल पारेको हुन्छ र त्यो पलमा मात्रै जुन बिउहरू चाहिँ रोपिन्छ, त्यही भएर यो साइड साइडमा चाहिँ यसरी खाली राखिन्छ। त्यही कारणले गर्दा यो प्लास्टिक राखेपछि चाहिँ पछि घाँसहरू चाहिँ पलाउँदैन। र यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ कोरियाको गाउँ चाहिँ यस्तो हुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, सबैजनालाई फेरि पनि एकचोटि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहेँ। र आज चाहिँ मैले तपाईँहरूको लागि एउटा नयाँ ब्लग चाहिँ बनाउन जाँदैछु। र आजको यस ब्लगमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ दक्षिण कोरियामा चाहिँ यो जुन गाउँहरूतिर चाहिँ कस्तो हुन्छ त, दक्षिण कोरियाको गाउँहरू चाहिँ कस्तो हुन्छ, यहाँ चाहिँ अब कस्तो कस्तो खालको खेतीहरू हुन्छ र के के हुन्छ त गाउँतिर चाहिँ भनेर चाहिँ तपाईँलाई देखाउन जाँदैछु। र आजको यो भिडियोमा चाहिँ अब तपाईँहरूले यहाँ चाहिँ कस्तो हुन्छ त कोरियाको गाउँहरू भनेर सबै डिटेल रूपमा हेर्न सक्नुहुन्छ। र अब हामी जाँदै गर्दाखेरि यहाँ तपाईँले देख्नु पनि सक्नुहुन्छ, यतातिर चाहिँ अहिले सबै धानबारीहरू जुन हो यो चाहिँ सबै धानहरू उठाएर अहिले चाहिँ फेरि धान रोप्नकै लागि फेरि तयारी गर्दैछ। यता चाहिँ जग्गाहरू सबै डोजरले जोतिसकेर फेरि धान रोप्न तयारी गर्दैछ। र यता हेर्नु भने यो चाहिँ के हो, यो गाउँ जस्तो पनि देख्छ होइन, गाउँ हो कि जौ होला यो सायद। कोरियामा गाउँ त त्यस्तो हुँदैन, जौ जस्तो छ यो। यता पनि देख्नु हेर्नु भने सबै जौबारी जस्तो छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बत्तीको लाइनहरू पनि अहिले कोरियाको यो गाउँहरूतिर चाहिँ नेपालको जस्तै यस्तो छ, पोलहरू यसमा तारहरू होइन। र हेर्नु भने छेउमा अब तपाईँले यहीँतिर गाउँ जौ रोपिरहेको छ, यहीँतिर च्यान पनि छ क्या मान्छेको। मासतिर नै हेर्नु भने तपाईँले च्यानहरू चाहिँ पुरै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खासै यहाँ कोरियामा चाहिँ त्यस्तो च्यानको डर चाहिँ नहुने रहेछ क्या मान्छेहरूलाई। हेर्नु भने यहाँ पनि कति राम्रो चिटिक्क बनाएर आएको छ च्यानहरू। हेर्नु भने यो मान्छेको च्यान हो खासमा चाहिँ। र त्यही मुनितिर चाहिँ जौ रोपिरहेको छ। यहाँको छेउको नि यो नि च्यानै हो। र मासतिर हेर्नु भने यहाँ पनि पुरै च्यानै च्यान छैन, छेउमा फेरि जङ्गल छ, जग्गा छ, खेती पनि यहीँ गरिरहेको छ। र यसरी तपाईँले भ्यू हेर्नु भने जुन यो तलको जग्गा छ यो चाहिँ तराईतिरको जग्गा जस्तो चट्ट मिलेको चौर पनि छ। र यहाँ चाहिँ धानहरू पनि एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ धान मात्रै रोप्छ, अरू बाली चाहिँ रोप्दैन। मेनली चाहिँ धान नै रोपेको देख्छु म चाहिँ। वर्षमा दुईचोटि चाहिँ धान रोप्ने रहेछ यो चौरमा चाहिँ। कोरियामा चाहिँ पानीको सुविधाहरू चाहिँ एकदमै अब सिँचाइको सुविधाहरू चाहिँ राम्रो भएको कारणले गर्दाखेरि बारीकै छेउबाट चाहिँ पानीहरू जाने भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ मोटरले पानीहरू तान्यो, जग्गामा लायो अनि धानहरू पनि एकदमै राम्रो हुने चाहिँ देखिन्छ। त्यही गरी कोरियाको अर्को एउटा विकास भनेको चाहिँ अब तपाईँले यस्तो गाउँ छ यहाँ होइन, केही पनि छैन वरिपरि, त्यही पनि तपाईँले यहाँ योपट्टि हेर्न सक्नुहुन्छ यस्तो सोलरहरू राखेको छ कि कोरियाको यो जग्गा खाली जग्गामा चाहिँ यसरी सोलरहरू राखेर यहाँबाट चाहिँ बत्तीहरू चाहिँ उत्पादन गरिरहेछ होइन। यति धेरै सोलरहरू राखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, धेरै सोलर राखेको छ। र यसको माथि चाहिँ यसको घर बनाएको छ र त्यहाँ चाहिँ तपाईँले यसको बत्ती चाहिँ यहाँबाट चाहिँ बत्ती चाहिँ उत्पादन गरिरहेछ कि यिनीहरूले। यस्तो गाउँ कुनातिर पनि यसरी सोलरहरू कोरियामा चाहिँ अब गाउँतिर पाखा पाखामा चाहिँ यस्तो सोलरहरू चाहिँ राखेको हुन्छ। र कति ठाउँमा चाहिँ अब रोडतिर पनि अहिले चाहिँ रोडतिर पनि राखेको हुन्छ है कोरियामा चाहिँ। मुनिबाट चाहिँ गाडीहरू कुद्ने र माथिबाट चाहिँ जुन सोलरहरू राखिदिएको हुन्छ, त्यस्तै गरी साइकलको बाटोहरू पनि सोलरहरू चाहिँ राखेको चाहिँ छ कोरियामा चाहिँ कति ठाउँमा चाहिँ। सायद यहाँ कसैले यहाँ छागा गरिरहेको जस्तो छ हेर्दाखेरि। र हल्का भित्र गएर हामी हेरौँ, हल्का भित्र गएर हेर्दाखेरि यहाँ अरू बेला सधैँ ढोका बन्द हुन्थ्यो, आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ खुल्लै रहेछ। के आवाज पनि आइरहेछ यहाँ सायद। यसरी पुरै सोलरहरू चाहिँ खाली जग्गामा चाहिँ यसरी राखेर चाहिँ सोलरबाट चाहिँ बत्ती चाहिँ उत्पादन गरिरहेको छ कोरियामा चाहिँ। जग्गाहरू पनि लास्टै ठुलो ठुलो हुन्छ कोरियामा, फेरि ठुलो ठुलो फाँटहरू छ होइन, तराईतिरको सम्म जग्गा जस्तै के। बिच बिचबाट ट्याक्क रोड पनि ठ्याक्क गाडी जाने रोड पनि बनेको छ खासमा जग्गामा। त्यस्तै गरी अब त्यहीँ रोड छ, फेरि यहीँतिरको जग्गामा जाँदा यहीँतिर रोड छ होइन। अब गाउँको रोडहरू पनि हेर्नुहोस् न, सबै रोडहरू चाहिँ पिच छ क्या कोरियामा चाहिँ। जग्गा जग्गामा जाने रोडहरू पनि पिच छ। अब यहाँ चाहिँ धान मेनली चाहिँ धान भएको कारणले गर्दाखेरि तपाईँले कुलो पनि देख्न सक्नुहुन्छ। र कुलोमा चाहिँ जग्गै पछि अब मान्छेको छुट्टा छुट्टै यो मोटरहरू राखेको हुन्छ कि पानी तान्नको लागि मोटरहरू राखेको हुन्छ। र यहाँबाट पानी तानेर चाहिँ आफ्नो जग्गामा चाहिँ धान रोपेपछि चाहिँ लाउनको लागि चाहिँ यसरी छुट्टै यस्तो कुलो राखिदिएको छ। र पछि चाहिँ यहाँ पानी धेरै हुन्छ, तर अहिले चाहिँ खासै पानी छैन होइन। यो कुलोबाट जस्तै यहाँ चाहिँ मोटरहरू लाएर त्यहाँ तपाईँले लगाइदिएको हुन्छ, मोटरले पानी तानेर कहिले यता कहिले उता कता चाहिन्छ त्यही अनुसार चाहिँ यिनीहरू चाहिँ लाउने रहेछ खास चाहिँ पानी चाहिँ। गाउँ पनि यहाँको चाहिँ अलि जङ्गलको छेउतिर नै रहेको छ गाउँहरू चाहिँ, खासै त्यस्तो गाउँ पनि छैन यहाँ चाहिँ कोरियाको। अलि जग्गाहरू मात्रै धेरै भएको एरिया पनि हो यो खासमा। यो चाहिँ कोरियाको गाउँ पनि धेरै अति नै गाउँ भनौँ न होइन, धेरै नै गाउँ। यहाँ चाहिँ अब कोरियामा चाहिँ खासमा गाउँमा चाहिँ बुढाबुढी मान्छेहरू बाहेक अलि यङ केटाकेटीहरू, अहिलेको नयाँ जुन यङ जेनेरेसनको केटाकेटीहरू चाहिँ खासै कोरियाको गाउँमा चाहिँ बस्दैन। उनीहरू चाहिँ सबै अब पढ्नको लागि, जबको लागि चाहिँ अलि सिटीतिर जाने कारणले गर्दाखेरि अब गाउँ चाहिँ लगभग खाली नै भनौँ। अहिले नेपालमा पनि यस्तै अवस्था चाहिँ चलिरहेको छ, त्यस्तै नै छ कोरियामा पनि। जति पनि यङहरू जति सबै सहरतिर गएको कारणले गर्दाखेरि गाउँमा चाहिँ बुढाबुढीहरू, त्यस्तै गरी अब विदेशबाट आउने जुन इपिएसबाट आउने कामदारहरू, जुन इपिएस कामदारहरू चाहिँ यस्तै यस्तै एग्रिकल्चरमा आउनुभयो भने चाहिँ यस्तै यस्तै बारीतिर, यस्तै यस्तै गाउँतिर चाहिँ पर्छ। प्रायः लगभग लगभग 80-90% चाहिँ यस्तै यस्तै ठाउँतिर नै पर्छ है त, जति पनि इपिएसमा आउने कामदारहरू चाहिँ। अहिले हामी आउँदै गर्दाखेरि बाटोमा चाहिँ फेरि एउटा यस्तो अचम्मको कुरा देख्यो कि होइन, यहाँ चाहिँ मौरी पालेको रहेछ कि है। मौरीको घरहरू बनाएर यस्तो पाराले चाहिँ यहाँ चाहिँ मौरी पालिरहेको रहेछ कि, हेर्नुहोस् त। यस्तो मौरीको घरहरू बनाएर यहाँ चाहिँ प्रायः हुँदैन थियो, तर आज चाहिँ यो सिजनमा मात्रै ल्याउने रहेछ कि, यो सायद कहाँबाट सारेर ल्याएको होला होइन। सिस्टमेटिक तरिकाले गरेको रहेछ। ट्याक्कै यहाँ मौरीको घरहरू ट्याक्क राखेको छ। त्यता के हो, पानीको लाइन पनि जोडे जस्तो देखिन्छ तपाईँले हेर्नुभयो भने। धेरै धेरै छ त यहाँ त मौरीको घर त। यस्तो जङ्गल बिचमा यसरी ट्याक्क मौरीको घर बनाएको छ। मौरीहरू पनि पुरै उडिरहेको देख्न सक्छौँ हामीले। यहाँ अहिले खासै मौरीको लागि त खासै केही पनि छैन फुलहरू त, तर पनि यहाँ चाहिँ गरेको रहेछ। यस्तो जङ्गल कुनामा हेर्नुहोस् त तपाईँहरूले, यस्तो जङ्गलको बिचमा मौरी पालिरहेछ। यो अरू बेला हुँदैन, सिजनको बेला दुई तिन महिना, दुई तिन महिना चाहिँ यहाँ ल्याएको देख्छु कहिलेकाहीँ। र पारीतिर हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ बिउहरू। यो चाहिँ पछि धान फलेपछि चाहिँ एकदमै हरियाली देख्छ क्या, एकदम बबाल देख्छ। अहिले चाहिँ अब सबै सुक्खा भएको कारणले गर्दा चाहिँ यस्तो देखिरहेछ।
Fire went out, lights went down. When you feel lost in your shadow.
तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ कोरियाको घरहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पारी चाहिँ गाउँमा चाहिँ यस्तो सुनिरहनु भयो तपाईँले, बेला बेलामा चाहिँ यसरी चाहिँ गाउँमा चाहिँ स्पिकरहरू राखेको हुन्छ, अनि त्यही स्पिकरहरू चाहिँ के के नोटिसहरू छ त्यसमै फुक्छ अहिले पनि कोरियामा। पहिला पहिला खास यो चाहिँ कोरियाको पुरानो चलन हो, तर अझै पनि फुकिरहेको छ क्या, तपाईँले सुन्न सक्नुहुन्छ। यस्तो ठुलो आवाजमा चाहिँ यिनीहरूले चाहिँ कहाँबाट दिइरहेको हुन्छ होइन, यो नोटिसहरू चाहिँ बेला बेलामा केही नोटिस छ भने चाहिँ यसरी चाहिँ स्पिकरमा चाहिँ पुरै गाउँभरि जोडिएको हुन्छ स्पिकरहरू, र त्यही स्पिकरको मार्फत चाहिँ यिनीहरूले यसरी चाहिँ नोटिसहरू चाहिँ दिने गर्छ क्या। र कोरियाको धानबारीबाट धानहरू उठाइसकेपछि परालहरू चाहिँ यसरी कोरियामा चाहिँ सबै जुन मिसिनले चाहिँ यसरी प्याक गरेर राखेको हुन्छ, प्लास्टिकमा ऱ्यापिङ गरेर राखेको हुन्छ। र यो चाहिँ पछि गाई फार्महरूमा लगेर चाहिँ गाईलाई चाहिँ दिन्छ होइन। हेर्दा चाहिँ यो यस्तो सानो सानो देखिरहेको छ, तर यसको वेट चाहिँ लगभग 300 देखि 350 किलोसम्म हुन्छ। यो चाहिँ उचाल्नु पनि गाह्रो छ यो चाहिँ भनेर चाहिँ सुनेको थिएँ मैले। एकदम प्याकिङ चाहिँ एकदम पानी नपस्ने गरी प्लास्टिकले ऱ्यापिङ गरेर चाहिँ राम्रो प्याकिङ गरेको हुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पनि पुरै जुन प्याज खेती लागेको रहेछ। र त्यहाँ माथि चाहिँ तपाईँले हेर्नु भने त्यहाँ चाहिँ गाई फार्म छ, जुन गाईहरू चाहिँ त्यहाँ रातो खालको जुन मासु खाने गाई चाहिँ पालेको रहेछ त्यहाँ चाहिँ। त्यस्तो हुन्छ गाई फार्महरू चाहिँ कोरियाको, तपाईँले हेर्न सक्नुहुन्छ माथि त्यस्तो बनाएर चाहिँ पालेको हुन्छ। यहाँ चाहिँ पुरै प्याज रोपेको रहेछ र मान्छेहरू काम पनि गरिरहेको छ अहिले बारीतिर। त्यो पारी हेर्नु भने चाहिँ अहिलेको गाउँहरू चाहिँ त्यहाँ पारी देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ एकदमै हावा चलिरहेको छ। यो अब चिसो चाहिँ लगभग लगभग सकि नै सक्यो, तर आजको मौसम चाहिँ घाम नलागेको कारणले गर्दाखेरि अलिक धेरै नै चिसो चिसो नै छ, त्यही पनि त्यो माथि नै हावा अलिक धेरै चलिरहेको छ आज चाहिँ। यहाँ चाहिँ अस्ति भर्खरै नयाँ पुल पनि बनाएको रहेछ। यसरी गाउँतिर चाहिँ अब बिस्तारै बिस्तारै विकासहरू पनि भइरहेकै छ कोरियामा चाहिँ। र कोरियामा चाहिँ जग्गातिर चाहिँ अब रोप्दाखेरि केही कुराहरू रोप्दाखेरि चाहिँ यसरी प्लास्टिकहरू चाहिँ यसरी बिछ्याएर रोप्छ क्या कोरियामा चाहिँ। नेपालमा चाहिँ यत्तिकै जग्गामा रोपिन्छ, कति ठाउँमा त अब तराईतिर त यस्तो सिस्टम पनि होला हुन त, तर यहाँ चाहिँ देख्न सक्छ तपाईँहरूले जुन यसरी यहाँ रोप्दाखेरि चाहिँ यसरी बिचमा पल पारेको हुन्छ र त्यो पलमा मात्रै जुन बिउहरू चाहिँ रोपिन्छ, त्यही भएर यो साइड साइडमा चाहिँ यसरी खाली राखिन्छ। त्यही कारणले गर्दा यो प्लास्टिक राखेपछि चाहिँ पछि घाँसहरू चाहिँ पलाउँदैन र यो चाहिँ पछि उठाउन पनि सजिलो हुन्छ भनेर तपाईँले यता देख्छ। यो चाहिँ फेरि अलिक अर्कै खालको रहेछ। यहाँ चाहिँ के रोपेको होला, यो अलिक के रोप्ने त्यही अनुसार अलिक फरक फरक पनि पर्छ होइन। यो चाहिँ सबै एउटै खालको प्लास्टिक चाहिँ हुँदैन। यता चाहिँ अलिक ठुलो खालको ड्याङ बनाएको रहेछ भने यता चाहिँ हल्का सानो सानो ड्याङ बनाएको। यो चाहिँ आलुहरू रोप्दा चाहिँ यस्तो खालको ड्याङ बनाउँछ मेनली चाहिँ। र यो जुन पछाडि गाईको गोठ छ, यहाँ चाहिँ पछाडि पनि छ, माथि पनि छ, माथि धेरै ठाउँमा देखेको छु गाईको गोठहरू चाहिँ धेरै पालेको रहेछ यो एरियामा गाई चाहिँ। र यो रातो गाईको चाहिँ एकदमै महँगो पनि हुन्छ मासुहरू, त्यही भएर एउटै गाईको चाहिँ नेपाली लगभग 9-10 लाख पनि पर्छ भन्ने चाहिँ सुनेको छु होइन। त्यही भएर खासै कोरियामा पनि अब अलिक धनी धनीहरूले मात्रै गाईको मासु खाने, नत्र चाहिँ अरूले चाहिँ अब बङ्गुरको मासुहरू खाने त्यस्तो चाहिँ चलन रहेको छ। र जुन यो रातो गाईको मात्रै मासु खान्छ, फेरि दुध दुहुने गाईको चाहिँ फेरि मासु चाहिँ खाँदैन। दुध दुहुने गाई चाहिँ फेरि छुट्टै हुन्छ, त्यो दुध गाई चाहिँ जसको चाहिँ दुधको लागि मात्रै प्रयोग गरिन्छ। र यता हेर्नु भने तपाईँले यहाँ हाउसहरू पनि देख्न सक्नुहुन्छ, माथि यस्तो लामो लामो हाउसहरू रहेको छ। हाउसभित्र चाहिँ के रोपेको छ खै, यहाँबाट चाहिँ क्लियरली नदेखिने रहेछ। तर प्रायः एग्रिकल्चरमा आउनुभयो भने चाहिँ यस्तै यस्तै हाउसभित्रतिरै काम गर्नुपर्छ कि होइन। यस्तोमा चाहिँ अब गर्मीमा लास्टै गर्मी हुने, जाडोमा फेरि जाडो हुने हुन्छ कि यस्तोभित्र चाहिँ, त्यही भएर गाह्रै हुन्छ। फर्स्टमा एग्रिकल्चर आउनुभयो, यस्तोमा पढ्नुभयो भने चाहिँ गाह्रै हुन्छ है त। र पछाडि हेर्नु भने गाडीहरू पनि यसरी रोडमा चाहिँ कुदिरहेको छ अहिले होइन, देख्न सक्नुहुन्छ। रोड चाहिँ त्यस्तो ठुलो त छैन, तैपनि गाडीहरू चाहिँ आउजाउ चाहिँ धेरै नै भइरहेको छ। आज आइतबार खास त छुट्टी हो, तर छुट्टीको दिनमा पनि कोरियनहरू चाहिँ अब ओहोरदोहोर चाहिँ धेरै गर्ने भएको कारणले गर्दाखेरि गाडीहरू चाहिँ चलि नै रहेको छ। अहिले पनि कोरियाको कति मान्छेहरू चाहिँ यस्तो यस्तो छाप्रो बनाएर नि बसिरहेको छ, गाउँको बुढाबुढीहरू चाहिँ होइन। सबै मान्छे राम्रै ठाउँमा बस्छ भन्ने पनि छैन होइन। यस्तो जाडोमा बिचरा एउटा यस्तो घर पनि छैन, छाप्रो जस्तो बनाएको छ, त्यहीँ बस्छ। यहाँ चाहिँ बुढाबुढी बसेको देखिरहेको थिएँ मैले, तर हेर्नु भने तपाईँले बाख्राहरू पनि पालेको रहेछ बुढाबुढीले। माथि डाँडामा आइसकेँ म चाहिँ, यहाँबाट चाहिँ यस्तो देख्छु भ्यूहरू चाहिँ। हेर्नुहोस्, बुढाबुढी बस्ने ठाउँ चाहिँ यस्तो रहेछ कि, यस्तोमा नि बसिरहेको छ मान्छेहरू, टिभीहरू जोडेर रहेछ। अहिले चाहिँ खेती चाहिँ केही पनि छैन खासै, यो प्याज मात्रै, जता पनि यही प्याज मात्रै देखिरहेको छ अहिले चाहिँ। बत्तीको लाइन पनि देख्न सक्छ, यता डाँडातिर चाहिँ एउटा मात्रै लाइन छ होइन। यहाँ पनि तपाईँले देख्न सक्छ, यहाँ कोरियाको गाउँ चाहिँ यस्तो हुन्छ। यहाँ पनि नोटिस चाहिँ फुकिरहेको रहेछ अहिले, के को बारेमा फुकेको। यहाँबाट हेर्नु भने यस्तो ट्याक्क देख्न सक्छ कोरियाको गाउँहरू। मालिङको गाडीहरू टन्नै छ यहाँ। रोड पनि यस्तो कुनातिर छ है। साइडमा नेपालतिर भए त डरै लाग्ने जुन बाघ भालु बस्ने जस्तो ठाउँ छैन, तर यहाँ चाहिँ खासै त्यस्तो डर चाहिँ यहाँ जङ्गली जनावरहरू चाहिँ नआउने भएको कारणले गर्दाखेरि खासै त्यस्तो डर चाहिँ हुँदैन जनावरहरूबाट चाहिँ। ठुलो छ त मालिङको गाडी त। यो चाहिँ के हो, यस्तो पुरानो छ त घर त, यो सायद पुरानो गाई फार्म हो कि के हो, गाई फार्म जस्तो छ, पुरानो, लास्टै पुरानो छ यो हेर्नुभयो भने। यता मालिङको गाडी। यहाँ चाहिँ तपाईँले देख्नु भने राम्रो एउटा गाउँ छ यहाँ चाहिँ, न्यानो छ, पुरानो स्टाइलको घरहरू यो चाहिँ कोरियाको होइन, सानो घर छ तर भित्र चाहिँ राम्रो हुन्छ। फेरि यो खालको घरहरू चाहिँ होइन तातो हुने राम्रो हुन्छ भित्र चाहिँ। किनभने आनन्दको शान्त छ क्या, फेरि कोही मान्छे नै छैन कि जस्तो छ क्या गाउँमा होइन, सबै घरभित्र भएर नि होला सायद, बाहिर चाहिँ खासै जाडोमा चाहिँ कोही पनि छैन र बुढाबुढी मात्रै भएको कारणले गर्दा पनि होला सायद होइन। हेऱ्यो भने गाउँ चाहिँ दामी छ यहाँ चाहिँ।
यो भिडियोमा चाहिँ हामीले अब कोरियाको गाउँहरू चाहिँ कस्तो हुन्छ हैन, अहिले कोरियाको गाउँमा चाहिँ के के छ, बारीतिर चाहिँ के के रोपेको हुन्छ, के के फल छ भनेर चाहिँ हामीले राम्रोसँग हेऱ्यौँ हैन। तपाईँले सायद हेर्नुभयो होला राम्रोसँग हैन, कस्तो कस्तो हुन्छ तपाईँले सबै हेर्नुभयो होला। र अब तपाईँहरूलाई पनि फेरि अझै धेरै कोरियाको बारेमा चाहिँ जान्ने मन छ भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू चाहिँ बनाउँदै जानेछु। तपाईँहरूले भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यही भएर युट्युब च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त, यस्तै यस्तै गाउँको भिडियोहरू हेर्नको लागि चाहिँ।